नेकपामा पार्टी समायोजनको लागि चारवटा कार्यदल गठन गरिए पनि काम गर्न नसकेपछि अन्तत त्यसको जिम्मा सचिवालयले लिएको छ। समायोजनको लागि गठित एकपछि अर्को कार्यदलको असफलताका कारण एकातिर पार्टीले संकट बेहोरिरहेको छ भने अर्कोतिर शीर्ष नेताहरूबीच पनि असमझदारी बढेको छ।
सत्तारुढ दल नेकपाले पार्टी समायोजनका लागि गठन गरेको रामबहादुर थापा नेतृत्वको 9 सदस्यीय कार्यदललाई काम गर्न नसकेको भनेर विघटन गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठकले थापा कार्यदल विघटन गरी समायोजनको काम सचिवालयले नै टुङ्ग्याउने निर्णय गरेको हो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न नसकेको भन्दै बिहिबार नै कार्यदल विघटन गर्ने प्रस्ताव राखेका थिए। तर अधिकांश सदस्यले स्थायी समिति बैठकले नै कार्यदल गठन गरेकाले विघटन गर्न नहुने धारणा राखे। तर ओली टसको मस भएनन्। अन्तत त्यही अनुसार नै निर्णय भयो।
अन्तिम निर्णय गर्ने स्थायी समिति हो। यसलाई चाहिँ कार्यदलले सुझाव प्रतिवेदन पेश गर्ने भनेर भनिएको थियो। अब त्यो सुझाव प्रतिवेदन सचिवालयले नै आफ्नो प्रस्ताव तयार गर्ने भएको कारणले गर्दाखेरि कार्यदललाई धन्यवाद दिइएको छ।
स्थायी समितिले बनाएको शक्तिशाली कार्यदल भङ्ग गरेर समायोजनको काम अध्यक्ष द्वय सहितको सचिवालयले नै गर्नेछ। यसको अर्थ अब नेताहरूको जिम्मेवारी सचिवालयले नै तोक्ने हो। यस निर्णयप्रति वरिष्ठ नेता नेपाल पक्ष असन्तुष्ट देखिएको छ। पार्टीलाई लोकतान्त्रिक पद्धतिमा चलाउन विधि र मापदण्ड बनाएर मात्र जिम्मेवारी तोकिनु पर्नेमा त्यसो नगरिएको प्रति उनीहरूको आपत्ति छ।
त यो एउटा विशाल पार्टीलाई सञ्चालन गर्ने कसरी भन्ने सन्दर्भमा सवालहरू छन्, प्रश्नहरू छन्। ती प्रश्नहरूका सन्दर्भमा एउटा विधि पद्धति र मापदण्डमा गएर मात्रै अब यो एउटा विशाल पार्टीलाई सञ्चालन गर्न सकिन्छ, अन्यथा व्यक्तिले व्यक्ति रोज्ने तरिकाबाट जाने हो भने यो पार लाग्न सक्दैन भन्ने ढङ्गले छलफल चलेको हो। यदि हामीले चाहिँ स्पष्ट विधि पद्धति र मापदण्ड निर्धारण गरेर पार्टी सञ्चालनको तरिकामा हामी गएनौँ भने अहिलेका भन्दा धेरै ठुला समस्याहरू हामीले भोग्नुपर्ने देखिन्छ।
सचिवालयले तोक्ने जिम्मेवारीप्रति पार्टीभित्र समूहगत रूपमै असन्तुष्टि देखिने संकेत हो यो। यसले एकीकरण भइसकेको पार्टी समायोजन जटिल रहेको मात्रै संकेत गर्दैन, भावी गुटबन्दीतर्फ पनि संकेत गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हरिशरण तिमल्सिनाका साथमा पर्वतराज घिमिरे र नवराज पाण्डे, काठमाडौँ।